यस्तो छ है साथीहरू बाटो, हेर्नुहोस् यसरी चढ्ने हो, एकदम गाह्रो छ। मामा एकदम गाह्रो छ, बाटो गाह्रो छ। यहाँ तल पनि आउँदैछ साथीहरू, यसरी यस्तो छ साथीहरू। ल साथीहरू, म यसरी उकालो चढ्दैछु, बाटो एकदम उकालो रहेको छ, डरमर्दो उस्तै छ साथीहरू। यो माथिसम्म जान सकिन्छ सकिँदैन थाहा छैन साथीहरू, तर पनि म चाहिँ यसरी। हेलो सेवा, नमस्ते, स्वागत छ मनिष राई भ्लग च्यानलमा। साथीहरू, आज चाहिँ मैले बुरामसान पहाडको एकदमै राम्रो भ्लग लिएर आएको छु र आजको भ्लग चाहिँ यस्तै रहेको छ साथीहरू, र म तपाईँहरूलाई लिएर जाँदैछु साथीहरू। साथीहरू, यो चाहिँ फुरामसान जाँदाखेरि बिच बाटोमा भेटिने पुल हो र यसरी चाहिँ हामी यस्तो बाटो हिँड्दै यसरी एकदम चिसो पानीको कलकल आवाज सुन्दै चट्टैसँगले यो बाटो जानुपर्ने हुन्छ साथीहरू। साथीहरू, यसरी चाहिँ बुरामसान जाँदाखेरि चाहिँ बाटोमा एउटा ख्याङजुसा टेम्पल यहाँ तपाईँले देख्न सक्नुहुन्छ। यो चाहिँ मोनेस्ट्री रहेको छ। फुलामसान चाहिँ यहाँदेखि हेर्नुहोस् 1.6 किलोमिटर यो उकालो जानुपर्ने हुन्छ, यस्तो छ। र म तपाईँहरूलाई यो यता लान चाहन्छु। एउटा मोनेस्ट्री पनि राम्रो देखिन्छ, गुम्बा साथीहरू, र म यो देखाउँछु। यो असाध्यै सुन्दर ठाउँमा रहेको छ, एकदमै पिसफुल ठाउँ रहेको छ साथीहरू। र तपाईँहरू पनि यो ठाउँमा आउन सक्नुहुन्छ साथीहरू। यसरी चाहिँ पहाडको फेदमा यो गुम्बा रहेको छ। ल हेर्नुहोस् साथीहरू, यहाँ माथि हेर्नुहोस् त कस्तो पहाड छ, तर यहाँ मुनि चाहिँ यो किसिमको गुम्बा रहेको छ साथीहरू। र मैले यसरी देखाएँ तपाईँहरूलाई, एकदमै राम्रो पिसफुल। र साँच्चै भन्नुपर्दाखेरि यो पहाडको फेदमा चाहिँ एकदम रमाइलो रहेको छ साथीहरू, एकदमै रमाइलो। यहाँ माथि तपाईँहरू एउटा छाँगा पनि भेट्न सक्नुहुन्छ साथीहरू, देख्दै हुनुहुन्छ छाँगा। र म तपाईँहरूलाई त्यसको छेउसम्म लाने कोसिस गर्नेछु साथीहरू। र यो दृश्य भने चाहिँ यस्तो छ है साथीहरू। ल हेर्नुहोस्, असाध्यै राम्रो दृश्य छ। सो यस्तो रहेको छ। यो एउटा गुम्बा हो भने यहाँ एकदमै राम्रो छाँगा रहेको छ साथीहरू। मैले तपाईँहरूलाई यति नै देखाउन सकेँ। अब मैले तपाईँहरूलाई अब यहाँभन्दा देखाउन सकिनँ। यो एकदम पिसफुल ठाउँ, तपाईँहरू यो ठाउँमा आउनुहोला भन्न चाहन्छु है साथीहरू। साथीहरू, अहिले चाहिँ म फुलामसान जाँदैछु। बाटो भने तपाईँहरूले यस्तो कालो देख्नुहुन्छ, एकदमै खतरा छ। यहाँ तल तल तपाईँले अपार्ट देख्नुहुन्छ, यता केही मात्रामा, यता फुलामसान स्टेसन हो तलतिर, यहाँ त तल फल्स रहेको छ। र बाटो चाहिँ असाध्यै ठाडो छ, डेन्जर छ। र म चाहिँ यसरी थुङसान जाँदैछु साथीहरू। एकदम सबै फर्किनेछ, म चाहिँ ढिलो भएको कारणले चढ्दैछु साथीहरू। लाइट एन्टी भएर कालो कालो आइरहेको छ। हेलो गाइजहरू, यो फुलामसान जाँदाखेरि चाहिँ बिचबिचमा अलिकति डरलाग्दो बाटोहरू, यसरी चिप्लिने बाटो भेटिन्छ साथीहरू। एकदमै होसियार गरिकन सोची हेर्छ हिँड्नुपर्छ साथीहरू। सो मैले तपाईँहरूलाई देखाइरहेको छु, निकै रमाइलो पनि भइरहेको छ, निकै बाटोहरू अप्ठ्यारो पनि छ। यसरी पानी बगेको छ। मैले चाहिँ यो पानी पिउँदै तलैदेखि आइरहेको छु। ठाउँ ठाउँमा धारा बनाइदिएको छ साथीहरू।
र यसरी मैले चढ्दैछु है साथीहरू। यहाँ कोरियनहरू यसरी आउँदैछ साथीहरू, यहाँ लड्ने सम्भावना छ। सो यसरी चाहिँ म हिँडिरहेको छु। चट्टसँगले बाटोमा भेटिन्छ एकदमै धेरै। सो यसरी चाहिँ म हिँडिरहेको छु है साथीहरू। साथीहरू, म चाहिँ फुलामसाम पुग्नलाई अब लगभग लगभग नजिक पुगिसकेको छु साथीहरू। हिँडाइ निकै कडा छ, त्यही भएर अनुहार पनि रातो पिरो भइराखेको छ। अहिले मैले तेर्सो बाटो भेटिरहेको छु, केही सहजता छ। र मैले खोल्सै खोल्साको बाटो मैले छोडिसकेको छु साथीहरू। अब भने म यहाँदेखि 300 मिटर देखाइएको छ। सो म आज फुलामसानको एकदमै रङ्गी चङ्गी फुलको चट्टसँगले म तपाईँहरूलाई भ्लग अथवा भिडियो देखाउने छु साथीहरू। र यसरी जाँदैछ मेरो अगाडि पनि मान्छेहरू, बाटो भने यस्तो छ है साथीहरू। साथीहरू, म चाहिँ यो बाटो चढ्दैछु है साथीहरू। हेर्नुहोस्, बाटो अप्ठ्यारो छ, यसरी चढ्दैछु साथीहरू म, हेर्नु होला। ओ साथीहरू, यसरी चढ्नु परेको छ। वाह साथीहरू, बवाल छ है बवाल, एकदम मजा आउँछ है। ओहो हो, वाह, अमेजिङ साथीहरू, अमेजिङ ब्युटिफुल छ। ओहो ल साथीहरू, फुलामसानको नजिक नजिक पुगेको छु। बाटो भने एकदमै डेन्जर रहेको छ, यस्तोमा हिँड्नुपर्ने हुन्छ। इनकेस चिप्लेर झऱ्यो भने यहाँ एकदमै गाह्रो हुने सम्भावना छ साथीहरू। तपाईँहरू एकदमै माइन्ड प्रिपेयर गरेर आउनुहोला। र यस्तो यो रस्सीलाई पक्रेर चढ्नुपर्ने हुन्छ। जस्तै यहाँ माथि तपाईँहरू देख्न सक्नुहुन्छ, दुईजना यसरी चढिरहेको छ होइन, यस्तो रहेको छ। एकदमै गाह्रो छ, होसियारपूर्वक आउनु होला साथीहरू भन्न चाहन्छु म चाहिँ। यसरी अब म यो उकालो चढ्दैछु साथीहरू। साथीहरू बाटो भने चाहिँ यस्तो छ, यो डोरीलाई पक्रेर हिँड्नुपर्ने हुन्छ। यस्तो ढुङ्गामा तपाईँहरू देख्न सक्नुहुन्छ, यहाँ तल दुईजना पनि आउँदै हुनुहुन्छ यसरी नै, र म पनि यसरी नै गइरहेको छु साथीहरू। मभन्दा अघि पनि हुनुहुन्छ र यहाँ टेक्ने यस्तो रहेको छ साथीहरू। यसरी चाहिँ म चढ्दैछु साथीहरू मासतिर। ल हेर्नुहोस्, निकै डेन्जर रहेको छ यो बाटो साथीहरू। यसरी चढ्नुपर्ने हुन्छ, निकै गाह्रो छ। हेर्नुहोस् तलतिर पनि यस्तो बाटो रहेको छ साथीहरू है। फुलामसान आउँदाखेरि यस्तोमा चाहिँ तपाईँहरू हिँड्न सक्नुहुन्छ, चढ्न सक्नुहुन्छ भने मात्रै आउनु होला। यस्तो डेन्जर रहेको छ। ल हेर्नुहोस् चढेको, र यसरी चढ्ने हो है साथीहरू। फुलामसान चाहिँ यसरी चढ्दै हुनुहुन्छ, माथि पनि यसरी झर्दै हुनुहुन्छ र यस्तो रहेको छ साथीहरू। यो बाटोहरूको छैन, यस्तो छ है साथीहरू बाटो। हेर्नुहोस्, यसरी चढ्ने हो, एकदम गाह्रो छ। मामा एकदम गाह्रो छ, बाटो गाह्रो छ। यहाँ तल पनि आउँदैछ साथीहरू यसरी। यस्तो छ साथीहरू। ल साथीहरू, म चाहिँ यसरी चढिरहेको छु साथीहरू है। एकदम गाह्रो छ एकदम। यो चाहिँ ओहो कस्तो डेन्जर हो यो बाटो साथीहरू, खुट्टा काम छ त। ल साथीहरू यसरी आउने हो साथीहरू। ल हेर्नुहोस् यस्तो बाटो छ र यसरी आउने हो। म आएकोहरूलाई पनि देखाउँदैछु। यस्तो रहेको छ है बाटो साथीहरू। बाटो हेर्नुहोस् फेरि साँच्चीकै डरमर्दो छ त बाटो त साथीहरू। के हो यस्तो यस्तो भइरहेछ त साथीहरू, हेर्नुहोस्। ओहो बाटो यस्तो छ है साथीहरू, बाटो साथीहरू यसरी चढ्ने हो। ओहो बाटो त खतरै डेन्जर छ त साथीहरू साँच्चीकै। आमामामामामामा आमामामा। ओहो हेर्नुहोस् मेरो पछाडितिर पनि त्यसरी नै छ साथीहरू। साथीहरू फेरि बाटो सुरु उयो भयो, कस्तो डर लाग्दो। फुलामसान जाने बाटो हेर्नुहोस् है साथीहरू, यस्तो छ। तपाईँहरू हिम्मत भए मात्रै आउनु होला, हिम्मत हुनेहरू मात्रै आउनु होला साथीहरू। यस्तो छ बाटो, यसरी चढ्ने हो यो डोरीमा पक्रेर साथीहरू। ओह वाह एकदमै डेन्जर छ। यहाँ तल आएको हेर्नुहोस्, यसरी पक्रेर आउने हो साथीहरू। हो यस्तो रहेको छ, एकदम डेन्जर बाटो छ है साथीहरू। आमामामामामा ओह ल अब कता जाने साथीहरू? म चाहिँ चक्कै फुरामसान छङसाङतिर जान पर्यो। यहाँ तपाईँले देखिराख्नु भएको छ, यहाँ 100 मिटर पर्ने रहेछ साथीहरू। र म यसरी उकालो चढ्दैछु साथीहरू। यता पनि लडिने डर छ साथीहरू, यता भिर छ र यो बाटो त झन् यस्तो भिर बाटोमा डोरीमा समातेर आएको हो साथीहरू। र म चाहिँ यसरी उकालो चढ्दैछु साथीहरू। हेर्नुहोस् मलाई कता कता डर लागिरहेको छ एकदम। म चाहिँ यसरी हिँडिरहेको छु साथीहरू। ओहो कस्तो डरमर्दो हो साथीहरू। है ल हेर्नुहोस् साथीहरू, यो फुरामसानको है साथीहरू। म यसरी हिँडिरहेको छु साथीहरू, मलाई डर लागेको छ। तलतिर हेर्नुहोस् सहर साथीहरू, फुरामसान स्टेसन यहाँ तलतिरको ठुलो सहर हो साथीहरू। त्यहाँदेखि पारी सोल टावर देखिन्छ साथीहरू। यो अर्को फुकानसान पहाड हो र यसरी चाहिँ साथीहरू यहाँबाट देखिन्छ। र म यो बाटो हिँडिरहेको छु साथीहरू। ओहो वाह साथीहरू यस्तो छ है बाटो। ओहो मलाई यो उकालो हिँडाइले छोडेको छैन, मलाई डर भने उति नै लागेको छ। तर असाध्यै राम्रो दृश्य छ साथीहरू यता पनि। र यता त पहाड भइगयो भिर। र म यसरी चढ्दैछु साथीहरू। यहाँ डर भने मलाई कता कता लागेको अवस्था हो साथीहरू। र यसरी उकालो चढ्दैछु है साथीहरू। ल साथीहरू म यसरी उकालो चढ्दैछु। बाटो एकदम उकालो रहेको छ, डरमर्दो उस्तै छ साथीहरू। यो माथिसम्म जान सकिन्छ सकिँदैन थाहा छैन साथीहरू, तर पनि म चाहिँ यसरी गइरहेको छु। भिरालो भने उति नै छ साथीहरू। ओहो म के काममा आज के गर्नु आएछु साथीहरू, के गर्नु आएछु? मलाई डर लाग्यो, असाध्यै डर लाग्यो साथीहरू। म के गर्नु आएँ? हट आमामामामामा। ओह साथीहरू यही। र अहिले म आएको बाटो यही रहेको छ। यो यस्तो पहाड यता तलतिर भनेको साथीहरू फुलामसान स्टेसन सहर हो यो तलतिर। र यहाँ भने यस्तो रहेको छ साथीहरू, यसरी हिँडिरहेको छ यो पहाडमा।
यसरी म यो डाँडामा आइरहेको छु साथीहरू, तर मलाई एकदमै डर लागेको अवस्था हो। रियली अमेजिङ छ साथीहरू, म जान सकिनँ साथीहरू। ल हेर्नुहोस्, हो यो तलको दृश्य हो साथीहरू, यस्तो रहेको छ है साथीहरू फुरामसानको दृश्य। साथीहरू अहिले चाहिँ म फुरामसानको टक्क यो डाँडामा रहेको छु साथीहरू। यो अल्गो डाँडा तपाईँहरू फुकानसान हो। र साथीहरू यता हेर्दै जाँदाखेरि यो एउटा लोटे टावर देखिन्छ र यो साइड तपाईँहरूको यो नाम्याङ सी भन्छ साथीहरू। र यस्तो यो डाँडामा हेर्नुहोस् मान्छेहरू असाध्यै धेरै छ, माथि झन्डा पनि देखिन्छ। एकदमै धेरै मान्छेहरू यहाँ देखिन्छ साथीहरू। र यसरी चाहिँ म घुमिरहेको छु र यहाँबाट झर्ने हो साथीहरू अब ओह्रालो। यस्तो छ है साथीहरू, बाटो एकदम डेन्जर छ, यसरी चढिरहेको छ है साथीहरू। साथीहरू बाटो चाहिँ यस्तो छ है बुरामसानको। ओहो यस्तो डरलाग्दो छ त साथीहरू माथि चढ्नलाई। ल हेर्नुहोस्, ओह वाह, यसरी चाहिँ हिँडिरहेको छ है साथीहरू। साथीहरू अब चाहिँ म यो सल्चुक के अरे झोर मुराक्सान यहाँबाट झर्दैछु साथीहरू, ओह्रालो चट्टै साथीहरू। यो मुराक्सानबाट झर्दैछु साथीहरू। अब बाटो एकदमै भिरालो, एकदमै अप्ठ्यारो छ। सो अब चाहिँ म ओह्रालो झर्दैछु है साथीहरू। ओह्रालो बाटो एकदम अप्ठ्यारो छ, एकदमै छोसिम गर्नुपर्ने हुन्छ। त्यसैले साथीहरू म अगाडि बाटो देखाउँछु कस्तो छ है त। र यस्तो रहेको छ बाटो साथीहरू। म चाहिँ यसरी झर्दैछु ओह्रालो र एकदमै डरलाग्दो छ। त्यसैले तपाईँहरू यो ठाउँमा यो पहाडमा चढ्ने मन भए आउनु होला साथीहरू। यस्तो चट्टै सहर छ मुनि, यहाँ माथि चट्ट यस्तो रहेको छ, हिँड्नलाई एकदमै व्यवस्थित बनाइएको छ। सो साथीहरू तपाईँहरू आउनुहोस् र यसरी दिदी ओह्रालो झर्दै हुनुहुन्छ। सो म चाहिँ यसरी झर्दैछु र यसरी ढुङ्गामा चाहिँ एकदमै राम्रो यसरी चाहिँ भर्याङ बनाइएको छ साथीहरू। यो ठाउँ भने चाहिँ तपाईँहरू मिस नगर्नु होला भन्न चाहन्छु है म चाहिँ साथीहरू। आउनुहोस् यो ठाउँमा, हिँड्नुहोस्, घुम्नुहोस्। पहाड चढ्ने एकदम मेरो पनि सोख हो, मैले चाहिँ यसरी पुरा गर्दैछु साथीहरू। तपाईँहरू आउनुहोस्, डरलाग्दो भिड छ यसरी, यता पनि भिड छ, भिरमा बाटो यसरी बनाइएको छ साथीहरू। र म यसरी हिँड्दैछु, मलाई डर डर लागिरहेको अवस्था पनि हो साथीहरू। हो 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 साथीहरू, वाह, रियली रियली अमेजिङ। यसरी आरामले बस्ने ठाउँहरू छ साथीहरू, यस्तो रहेको छ। तपाईँहरूलाई म देखाउँ साथीहरू, ए माथिको डाँडामा हो साथीहरू म अघि गएको। र यसरी चाहिँ म झर्दैछु है साथीहरू। ल साथीहरू म यसरी ओह्रालो झर्दैछु। बाटो एकदमै ठाडो छ साथीहरू, पक्रिनु पर्ने अवस्था हुन्छ। सो यसरी म ओह्रालो झर्दैछु साथीहरू। एकदमै रमाइलो, प्रकृतिसँग एकदमै मजा आउँछ साथीहरू। यहाँ आइसकेपछि तपाईँहरू यो पहाडमा आउनलाई मिस नगर्नु होला भन्न चाहन्छु। मभन्दा पनि तपाईँहरूलाई म बाटो नै देखाउन चाहन्छु है साथीहरू। र बाटो यस्तो छ साथीहरू, एकदम ठाडो बाटो रहेको छ। तपाईँहरू यो मिस नगर्नु होला साथीहरू, यो ठाउँ आउनुहोस्। र एकदमै एकदमै रमाइलो छ यो ठाउँ साथीहरू।
बुरामसान भन्छ साथीहरू। र निकै डरलाग्दो पनि छ साथीहरू यो बाटो, यस्तो रहेको छ साथीहरू। हो साथीहरू, तपाईँहरू आउनुहोस् है, आउनुहोस्, मजा आउँछ यसरी पहाड चढ्न। म यो साइडतिर देखाउँ साथीहरू, यस्तो बाटो रहेको छ, यस्तो भिरमा चाहिँ यस्तो बाटो बनाइएको छ। आउनुहोस् साथीहरू, यसरी चाहिँ रमाइलो गरौँ। यसरी म चाहिँ यसरी झर्दैछु साथीहरू, एकदम रमाइलो रहेको छ यो ठाउँ। अरूभन्दा पनि साथीहरू मलाई चाहिँ एकदम डर लागिरहेको छ है, एकदमै ठाडो बाटो भएर र यो आउने जाने एकदमै धेरै भेटिन्छ यहाँ चाहिँ साथीहरू। र अघि जाँदाखेरि जति सास बढेको थियो साथीहरू, अहिले मेरो त्यति सास बढेको छैन, किनभने मलाई एकदम बिन्दास रमाइलो फिल भइरहेछ साथीहरू है। ओ हो साथीहरू, यस्तो रहेको छ यहाँबाट यस्तो रमित हेर्न सक्छौँ साथीहरू। त रमित हेर्नलाई होइन, यो बाटो हो है साथीहरू, यस्तो बाटो छ। ओहो, यस्तो पहाड छ साथीहरू। हो, र यस्तो पहाडमा चाहिँ म यसरी रमाइरहेको छु साथीहरू। ओहो वाह, यो प्रकृतिसँग रमाउनु कता मजा आउँछ त साथीहरू। ओहो हो, र यति राम्रो छ साथीहरू, यति राम्रो छ है। यो ठाउँ मिस नगर्नु होला है तपाईँहरू आउनलाई। हो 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 हो, यहाँदेखि तपाईँ चट्ट तल सहर हेर्नुहोस्। र यहाँदेखि तपाईँहरू तल सहर देख्न सक्नुहुन्छ साथीहरू। चट्टै उता फुकानसान होला डाँडा, यस्तो रहेको छ साथीहरू। ओहो, बाटो भने निकै डेन्जर रहेको छ है साथीहरू। हो, यस्तो छ साथीहरू, यस्तो भिरालो छ। ल साथीहरू, म ओह्रालो झर्दैछु यो रसको सहाराले। यस्तो छ टेक्ने ठाउँहरू पनि साथीहरू। हो, निकै डेन्जर छ बाटो साथीहरू, यसरी म जाँदैछु। तर इन्ट्रेस्टिङ कुरो साथीहरू, एकदम रमाइलो हुनेवाला छ साथीहरू। यसरी चढ्दाखेरि रमाइलो हुन्छ। हो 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 साथीहरू, र यसरी चढिरहेको छु, झरिरहेको छु है साथीहरू। म बाटो देखाएँ मैले साथीहरू, बाटो भने यस्तो छ, तर म यसरी रस्सी पक्रिँदै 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 झर्दैछु साथीहरू। हो हो हो, र यस्तो छ साथीहरू है, चट्टैसँगले म चाहिँ यसरी झर्दैछु साथीहरू। वाह, असाध्यै राम्रो ठाउँ छ साथीहरू, म अगाडि देखाउँछु। र यस्तो ठाउँ रहेको छ साथीहरू, तपाईँलाई मैले देखाएँ। इस, ल हेर्नुहोस्, डाँडै डाँडा, तपाईँहरू जताबाट हिँडे पनि हुने रहेछ, पल्लो डाँडाबाट हिँडे पनि वल्लो डाँडाबाट हिँडे पनि बाटो एकदमै रमाइलो छ। बुढी माउहरू यहाँ यस्तो छ साथीहरू। हो, अब म यो तलतिर झर्ने हो साथीहरू। यस्तो बाटो वाउ रहेको छ है साथीहरू।